So good morning guys. So आज चाहिँ टाइम पनि वेदर पनि बादल लगाइरहेको छ, रमाइलो भइरहेछ होइन। सो आज चाहिँ कहाँ जानु लाग्यो भने जेटस्की चलाउन जानु लाग्यो। त्यहाँ बसन्त दाइले बोलाउनु भएको छ, बसन्त दाइको साथीको छ अरे। अनि ओहो त्यहाँ त के हो फले त मिठो यार, चोरेर खान माग्नु मिल्दैन होला यहाँ अर्को घर आयो। फलफुल चोरेको र नेपालमा चोर भन्दैन भन्थे। तपाईँलाई म देखाउँछु है, यो के हो, यो स्याउ हो कि आरू हो गाइज? चोर दिने र चोर्नु जानु त मिल्दैन क्या अर्को घरको उसभित्र होइन। फेरि यहाँनिर केस हालिहाल्छन्। बिहान बिहान चाहिँ $155को टिकट खाइसकेँ मैले होइन। जे तिनवटा एउटा $75को रेड लाइटको अनि दुईवटा 40-40 डलरको स्पिडिङको। अब स्पिडिङ गर्दैन भन्न भन्दा नि त्यस्तो खाइन्छ यार, मुटु चुटचुट खाइन्छ। अब भनौँ न अब 4-5 घन्टाको कमाइमा सम्म जान्छ। ख्याल गरेर हिँड्छु भने खै सोरै पाइन्न। पहिला नि तिरेको थिएँ डिसी, झन् एउटा टिकट मैले $150को तिरेको, $150 40 40 40 गरेर मैले 500-700 डलरको टिकट तिरिसकेँ मैले 2 महिनामा भनौँ न होइन। दिमाग खराब छ, टिकटै टिकट जान्छ। सो त्यही नै हो गाइस। अब गाडी भर्खरलाई कुल स्टार्ट गरेको छु। अब चाहिँ म जान्छु पारी ग्लेन बनी, ग्लेन बनीबाट अर्को जेस्की हालेर गाडी लगेर चाहिँ हामी अर्कै ठाउँ जानुपर्ने हुन्छ। हेरौँ कहाँ कहाँ गइन्छ, let's see. Drone पनि हालेको छु, ड्रोन सट पनि हान्नेवाला छौँ हामीले चाहिँ मिठो तरिकाले। So what's up beautiful people, this is Bo Bibi, welcome back to another episode of MRB vlog. अनि सबैजनालाई चाहिँ स्वागत छ मेरो नयाँ च्यानलमा, नयाँ होइन मेरो पुरानो च्यानल हो, नयाँ भ्लगमा। अनि चाहिँ इन्स्टाग्राममा चाहिँ फलो गर्नु च्याप्पै नभुल्नु होला सेकेन्ड युट्युबर अफ नेपाललाई होइन, नम्बर सेकेन्ड युट्युबर अफ नेपाललाई चाहिँ च्याप्पै नभुल्नु होला गाइज, त्यही नै भन्न चाहन्छु। ल अब म चाहिँ निस्किन्छु, Bye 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 bye. Coffee किन्ने होला नि त्यहाँ, कफी खाएर जाने होला यार, धेरै भयो कफी नखाएको नि। आज जेस्की चलाइन्छ र मजाले होइन, रमाइलो गर्नुपर्ने हुन्छ आज चाहिँ। अफ डे अफ डे भनेर बसेको, बिहान बिहान 150को टिकट खाइयो, अस्ति नै नि खाइएको टिकट, दिमाग खराब भयो यार। 150 अनि 155को अझ डलरको अझ कति दिनबाट तिरेनस् भने त डबल हुन्छ भन्थ्यो, मैले थाहा नै नपाएर चाहिँ टिकट आएको यार, दिमाग खराब भयो यार गाइज यार। मुठो $155 भनेको त 20,000को टिकट यार। ट्राफिक नेपालको ट्राफिक ठिक 1500को काट्छ नि यार बरु यार तिनीहरूले यार। अस्ति नै झन् डिसीको खाएको थिएँ क्या, डिसीको त्यो कन्स्ट्रक्सन एरियाको स्पिड हान्दैछु है, आमा 155 एउटै टिकट $150को छ। आइज म जान्छु पक्का। अब यहाँ चाहिँ अलिकति यो लाइट चाहिँ म अलिक फोकस गरिरहेको थिएँ, टिकट खाएको थिएँ नि फेरि भुलिँदो रहेछ, के हुँदो रहेछ, दिमाग खराब भयो क्या यार। अनि टक्क यहाँ बिहान बिहान म चाहिँ 7-Elevenमा आउँछु। 7-Elevenमा कफी चाहिँ कति भन्छ त, त्यही कफी चाहिँ उसमा अर्को कफी सपमा गयो भने लगभग $10 $15 भन्छ होइन, त्यही कफी यहाँ बनाएर खायो भने $1-2मा आउँछ कि। यो सब मेरो किडनीको कमाल हो गाइज, किडनीको। तपाईँलाई म 7-Eleven देखाउँछु आज। धेरै जस्तो 7-Eleven Japanese brand हो होइन, अनि इन्डियनहरूले धेरै ओन गर्छ कि योहरू यहाँ अमेरिकामा चाहिँ। You can C guys, यस्तो हुन्छ 7-Elevenको लोगो। मैले वहाँ मालदिप्समा जाने, यो थाइल्यान्डमा जाने बेला पनि देखेको थिएँ कि। अनि गाडीलाई यहाँ छोड्छु अनि टक्क म छिर्छु, हामी भित्र छिर्यो। तर्साउँछु भने सरी हल्ला गर्नु त डिस्टर्ब भयो, मैले भाँडै ल्याउन भुल्छ कफी खाने भनेको। अनि यहाँ चाहिँ अर्को कुरा चाहिँ लट्री खेल्ने मेसिन पनि हुन्छ कि, टक्क लाएर होइन यहाँ पैसा हाल्यो होइन, ढ्यास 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 अलि म देखाउँछु खेलेर। के हो यो त क्लोज पावर बलको चाहिँ 212 मिलियन, मेगा मिलियनको 435 मिलियन, 520 मिलियन। मामालाई आज मैले डर टर्चाइदिएँ यार। यो खासमा तर्सेको होइन, यो भनेको त्यो इनर एक्टिभ हो, कोही लोसे हुन्छ नि त गर्ने टाइपको, यो भनेको लाइक एक्टिभनेस भन्छ कि यसलाई चाहिँ कस्तो भन्छ भने चाहिँ भरे केही भइहाल्यो भने त्योभन्दा चाँडो एक्सन लिन सकोस् भनेर चाहिँ भन्छ कि। त्यो तर्सिने मान्छे भनेको चाहिँ त्यस्तो हो जस्तो लाग्छ कि, त्यो तर्सेर बस्ने ढुचुक्क बस्ने कोही कोही हुन्छ नि त गाउँतिर आनन्द के तर्साइने नतर्सिने टाइपको हुन्छ नि, त्यो चाहिँ अलिक डिफेक्ट हुन्छ कि भन्नु खोजेको। लाइक भरे केही भइहाल्यो भने चाहिँ टेन्सन भएन त। सही हो। सक्क यहाँ यस्तो यस्तो हुन्छ होइन। मलाई चाहिँ यो हटडग मनपर्छ, हटडग बनाएर खानको लागि मनपर्छ। यहाँ डोनट्सहरू पनि छ टक्क लाएर, कफीहरू यहाँ टन्नै छ। म चाहिँ यहाँ ल्याटे कोल चिसो ल्याटे निकाल्छु, म चिसो ल्याटे म धुन्छु है, यहाँ धुने ठाउँ नि हुन्छ कि फेरि। सही हो। फेरि अब हामीले यो भाडामा हाल्यौँ भने $2-3 पर्छ, आफ्नै भाडा भएर रिफिल गऱ्यो भने $1.5 हो कि पर्ने। यहाँ मामा छन्, अब पैसा तिर्नु पर्दैन मलाई। फाइदा टक्क लाएर चाहिँ यहाँ मैले यस्तो यस्तो गरेर धुन लाग्छु। खोरखोरे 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 भइहाल्यो सफा। हजुर टक्क लाएर यस्तो हुन्छ होइन, टक्क राख्यो अनि लार्जमा गरेँ होइन, डार्क रोस्टेड। ए यो होइन म त खाने कहाँ कोल्ड कफी पनि भुलेको यार। आइस लाटे हानिदिउँ न त, आइस लाटे अनि डार्क मिडियम रोस्टेड अनि डार्क खाइदिउँ न त, मा नन फ्याट मिल्क खाइदिउँ न त। झार्दै नन फ्याट मिल्क झाऱ्यो। सो यिनीहरू बाटो भएर आधी मात्रै झाऱ्यो। आधी किन झारेको भने चाहिँ यहाँ मैले आइस हाल्नु पर्यो होइन, पहिला आइस नहालौँ, पहिला त चिनी हाल्नु पर्छ न त, घोलिन्न। मैले चिनी हाल्दैन, हनी हाल्छु होइन, हनी हाल्छु टक्क यस्तो गरेर। अस्ति आइस हालेको थिएँ कि अनि घोलिँदै घोल्ने खान गरेर दिमाग खराब भयो। मेसिन झिक्यो यस्तो यस्तो यस्तो, बल्ल ठिक्क लाग्छ। टक्क लगाएर यसलाई चुस्ने एउटा स्ट्र राखिदिउँ, भइहाल्यो। टक्क गरेर चाहिँ म तपाईँलाई लट्री खेल्न यसो देखाइदिन्छु। यो खासमा खेल्ने त होइन, यसलाई यहाँ राखिदिउँ। $10 हालिदिएँ मैले यहाँ चाहिँ होइन। लट्री पऱ्यो भने मामा र म 50-50 है। छिरो किन के हो र पैसै लिन्न त, नक्कली पैसा परेछ क्या। नेपाल टाप भने मामालाई नभनिकन भाग्छु नि म त फेरि। ल मामा, ल नम्बर भन्नै पर्ने है। पहिला पावर बल हानौँ। ल नम्बर भन्नु ल, तपाईँको नम्बरमा ल गेस। 12 34 23 52 55, लास्ट एउटा। ल ल ज्याकपट हान्यो भने ल 50-50 है मामा। बाई now. अर्को पावर बलको ल, पावर मेगा मिलियनको ल। मामा र मैले यहाँ ठुलो गेम खेल्दैछौँ कि यहाँ ठुलो षड्यन्त्र गरेर हामीले यो मेगा मिलियनको होइन 212 मिलियन भनेको कति हो यार। आमामामा, अम्बानीको मुनि मुनि आइन्छ कि होइन। 3 43 ल लास्ट पावर मेगा बल 13 ल 1 1 2 ल मेरो सब्सक्राइबर 1 1 2 छ नि त। ल 12 बाई now. ल यो हान्ने होइन बाई now. यो चाहिँ भर्खरै झिकेर यहाँ हेर्न मिल्छ कि यस्तो हान्ने होइन, ठुक्क ल छिना। यसको एउटा के हानिदिँदा नि 50 पोइन्ट छ। ल जुन साथी ल यो मुठो पारेर जान्छु म, लामो बोडेरै यो मुठो पारेर गएपछि भोलि पर्छै पर्दैन हेरौँ। Let's see guys. So right guys, so अब मैले कफी लिएँ, अब मामालाई पनि यहाँ छोडेँ। अब यहाँ पावर बल खेलेको छु। Let's see जित्यो भन्दा आमा जिन्दगीभरि कामै गर्नु पर्दैन है गाइज, पर्दैन कि सिटिभिटी, त्यो चाहिँ प्रब्लम छ। अब म एड्रेस हालेर जान्छु ग्लेनबर्नीतिर। कफी पनि हानियो स्टार्टिङ। सो बाई बाई। यो माइला जेट्सकी चढ्न घिन्टाङटाङ दामी भ्यू देखियो त, अगाडि गाडीहरू टक्क रोकेको रेड लाइटमा होइन। सही हो सही हो, I got it. So finally guys म चाहिँ अहिले टनलभित्र आएको छु, हेर्नु न। अब यहाँबाट टक्क माथि समुद्र छ होइन, समुद्र मुनिबाट हामी टक्क लाएर सर छिरिन्छ। ल म पानी मुनि छिरिसकेँ अहिले, मेरो माथि पुरै पानी छ। यहाँ आउँदाखेरि 3 रुपियाँ तिर्नुपर्छ माटोको नि, घरिघरि छिर्नुपर्छ। महिनामा लगभग यसलाई मात्र खान्छ होला मेरो 150 जति त। अहिले चाहिँ यसो अब जेट्सकीभन्दा अगाडि चाहिँ अब हात्ती चलाइदिउँ न भनेर है। बर पावर हुँदैछ यार। राखिदिउँ चलाउने र। सो अब वहाँ गएर स्टार्ट हुन्छ कि हुन्न भनेर हामीले यहाँ फुल्ली चेक गरिसकेको अवस्था छ। दामी रहेछ यार। आमा टक्क यहाँ सामान हाल्यो, टुरिङ टाइपकै बनाएर रहेछ। ओहो पुरै खतरा यार। सो यहाँ बाइक पनि चलाइयो हल्का फुल्का। माछा मानी यहाँ त नि मेसिन।
त्यो सबै राजले
भन्दा यता उता बे ब्रिज पुग्नुभन्दा अलि अगाडि।
र फाइनली गाइज हामी चाहिँ अब यहाँ गाडीमा प्याक गरेर हिँड्न लाग्यो। पसन्द दाइले चाहिँ गाडी चलाउँदै पछाडि बस्नुभएको छ टक्क
राज अनि सुन्दर दाई।
हाम्रो गोर्खाली गाइज। सही हो। अब हामी यहाँ 360 पनि हाल्यो, ड्रोन पनि हाल्यो। अब हेरौँ कस्तो आउँछ सर्चहरू। अब बार्बिक्यू गर्ने भनेको चाहिँ बार्बिक्यू अलिकति मेसो मिलेन, टाइमिङ यत्तिकै ढिलो भएको थियो। अब त्यो गरेर खानु पनि वर्थ it छैन क्या। माछा बार्नी हाल्नु भएन
अब next time, next week म लिन आउँछु।
नेक्स्ट विक अब माछा बार्ने ढिलो नि भयो क्या, 2 बजिसक्यो यार। बसन्त दाइले यार।
सेप्टेम्बरमा जान्छ, सेप्टेम्बर 2 होइन, सेप्टेम्बर।
यस्तो गरेर गाडीमा हाले यस्तो ग्यास हाल्नुपर्छ यहाँ झ्याप्पै त्यो झुन्नाएर। अनि यहाँ फेरि प्रपर यहाँ यो ब्याकलाइटको, फेरि ब्याकलाइटको तारहरू नि कम्पलसरी जोड्नै पर्यो। फाइनल्ली हामी चाहिँ यहाँ स्पोर्ट्समा आइपुगेको छ, वाटर खेल्ने ठाउँमा फुटबल खेलिरहनु भएको छ। अब हामीले चाहिँ जेस्की, ओ my God दामी
यहाँ कहाँ आउँछ नि
खतरा। ओहो पछाडि यो टुरिङ गर्ने सामान हाल्ने होइन, बाँधेर अनि यहाँबाट पुरै नेपालतिर जाने क्या, पुरै ओसियनमा हालेर। सही हो। यस्तो गरेर चाहिँ हामीले खनाउनु पर्ने हुन्छ टक्क लगाएर यसलाई पानीमा चुप्लुममा। त्यहाँ हेर्न सक्नुहुन्छ त्यहाँ दुईवटा बच्चाहरू खेलिरहन्, बच्चा अघि ठुलै मान्छे हो फेरि। सही हो। है नेपालमा ट्र्याक्टर त चलाएको स्किल देखाउनु पऱ्यो अरे दाइ।
हेर्न वान टाइम हेर्न,
आमामा सही हो सही हो।
वान टाइम भयो नि त।
ल हजुरले ट्र्याक्टर चलाउनु भयो रहेछ भनेर पनि पट्याइयो वान सर्टमै झ्यामझुम। सही तरिकाले पुरै पानीमै चुप्लुङ्ग बाँध्नु रहेछ त।
अझै पछाडि थोरै
भयो भयो बवाल ढकेल्यो ढकेल्यो। आमामा झन् अगाडि बढ्यो नि त त्यो। ब्याग हुन्छ कि हुन्न र? सही हो, क्या बवाल। त्यहाँदेखि स्टार्ट गरेर भयो धुवा उडायो। यो बाई बाई। सही हो। अब हामी गएको अवस्था पछाडि अहिले पिलियन राइडर भएको अवस्था छ हामी चाहिँ। ओहो यो हो नि त मजा हानेको यार। सही हो। टक्क स्पिडोमिटर चलेन र? ए यो के हो त यो?
यो जिपिएस,
ए जिपिएस हो। ए त्यहाँ कति गहिरो छ भनेर देखाउँछ त्यहाँ होइन?
जिपिएस नेभिगेसन पनि चल्छ, सबै चल्छ, म्याप।
सही हो सही हो। वाह वाइट त राम्रै आउँछ यसमा नि आउनु त। तर वाइल भन्दा वाइल मजा आयो। आमामा हामीले चाहिँ त्यहाँ पार्किङ गरियो। अनि यहाँ पुलिस आएर अघि हामीले त होइन अर्को मान्छेलाई थर्काइरहेको थियो। सही हो ल जाउँ। यहाँ चाहिँ यस्तो चिलाएको हुने रहेछ ठाउँहरू, टक्क घारू घारू टक्क लाएर मान्छेहरू खाएर बस्यो आगो फुकेर क्याम्पिङ गरेर। यो भन्दा शैली भोक लागेको अवस्थामा यति धेरै लिएर आउनु त धेरै हुन्न र यो त।
हामीले एकजनाले एउटा पिज्जा, चिकन टेन्डर
यो my God
खानुपर्छ।
खानु चिकफिलेको सस लिएर आउनु अरे
चिकुले सस हाने खाऊ।
सही हुन्छ नि चिकफिलेको सस। यिनीहरू फेरि गएको छन् उता।
बस्नु पनि यहीँ खान।
अनि तातो तातो हान्ने।
के अरे यहाँबाट मेक्सीको। फाइनली गाइज अब म चाहिँ जान लागेको अवस्था छ। यहाँ चाहिँ यो स्यालो वाटरमा चाहिँ अलिकति धेरै स्पिडमा हिँड्न चाहिँ मिल्दैन होइन, बबाल गर्नुपर्ने छ रमाइलो। अब मोबाइल चाहिँ राखिदिन्छु म भित्र। So don't forget to subscribe guys, follow हान्न नभुल्नु होला। यसको इन्स्टाग्राममा सर्टहरू हेर्नको लागि इन्स्टाग्राममा पनि आउनु होला guys. Thank you so much. पछाडिको मान्छे गाइज, हाम्रो चाहिँ ब्याड न्युज, हाम्रो 360 पानीमा डुबान भएको अवस्था छ र फुटेजहरू सबै त्यहीँ डुब्यो। अनि टेन्सन भयो, वो ठोक्यो ठोक्यो क्रास होला फेरि क्रास। यहाँ आनन्दले यसरी चलिरहेछौँ तर केही छैन। अब हामी चाहिँ उताबाट पार्किङ लटमा जान्छौँ, यस्तो स्टाइलमा चलाउनु फेरि हाम्रो, तर ओभर स्पिड चाहिँ हान्न नआउँदो रहेछ यार। आम्मामा धन्नै दुईचोटि पल्टेन। अनि त्यो पानी चाहिँ सम्म त्यो चिल्लो भयो, तालहरूमा चाहिँ सही हुन्छ होला क्या, त्यो हावा नलागेला मर्निङ टाइम होइन, मर्निङमा पनि छाल उठ्छ होला है, उठ्छ।
मौसम राम्रो छैन।
मौसम राम्रो भयो भने सल्लै हो, एक दिन सल्ल भएको टाइममा आउनुपर्छ, बल्ल त्यो बेला स्पिड हान्न ठिक हुन्छ, नत्र अरू बेला चाहिँ अलिक डेन्जरै हुन्छ। उहाँ आएर त्यस्तरी बट्टाइछ नि त, अनि ट्वाइकी ट्वाइ लाएर। सो अब आज चाहिँ हामी फर्किन्छ guys. Don't forget to subscribe, comment गर्न नभुल्नु होला, do follow me on Instagram. अनि दाइलाई पनि thank you so much. ल हाई फाई। हल्का हल्का टेन्सन भएको नि अवस्था छ, टेन्सनको कुरा चाहिँ खासै नभनौँ होला, मान्छेलाई टेन्सन दिन हुन्न।
हुन्छ, त्यस्तो रमाइलो बेला जहिले पनि हुन्छ।
सही हो। सो अब हामी फेरि नेक्स्ट टाइम बवाल तरिकाले आउनुपर्छ। थाक्यो बोल्दा बोल्दै जेस्की चलाउने बेला सर्र हिँडिन्छ होला भनेको, यति एक्सर्साइज हुन्छ कि त्यो कति क्यालोरी बर्न गरेर गरेको हामीले रमाइलो चाहिँ भयो। उहाँ हेर्नु त गाइस, आम्मामा त्यसले पुइया हानेको, यस्तो पुइया हाने यार।